आजसम्म चाहिँ नेपालमा चाहिँ एउटा चाहिँ तपाईँको गभर्मेन्टको एउटा के अरे डेटा सेन्टर छ सानो, जहाँ 5-7वटा चाहिँ के अरे नेपाल प्रहरी या यस्तै यस्तै गभर्मेन्टको केही पोस्टहरूको मात्रै डेटा चाहिँ कलेक्सन छ। कुन दिन त्यहाँको एउटा चाहिँ तपाईँको के अरे मेसिन बिग्रिन्छ अनि ढप्प चाहिँ हुन्छ भने थाहा छैन। एउटा चाहिँ तपाईँको के अरे अब विपदको चाहिँ कसरी चाहिँ तपाईँको सामना गर्ने, कसरी त्यो पहिले चाहिँ विपद आउँदैछ भन्ने कुरो कसरी थाहा पाउने, एआईको प्रयोग कहाँनिर गर्छ, त्यो चाहिँ तपाईँ विपद रिकभरी चाहिँ तपाईँको डेटा सेन्टर पनि हाम्रो सानो अर्काले बनाइदिएको, कोरियाले बनाइदिएको हेटौँडामा सानो छ, सानो। त्यसकाले अनि हाम्रो अहिलेसम्म चाहिँ नलेज पार्क भनौँ या IT park भनौँ, एउटा पनि छैन, एउटा पनि छैन। डेटा सेन्टर आफ्नो चाहिँ एउटा खालको चाहिँ राम्रो खालको कम्प्रिहेन्सिभ खालको एउटा इन्टिग्रेटेड खालको डेटा सेन्टर पनि छैन। We are looking for that and we are going to make possible to establish a data center. हामी चाहिँ अलि राम्रो ठाउँमा चाहिँ डेटा सेन्टर रूपमा चाहिँ यो वर्ष गऱ्यो भने धेरै होला भनेर भनेका छौँ हामीले। र अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले यो सबै इन्फ्रास्ट्रक्चर चाहिँ मा पनि इन्क्लुसिभ हुनु पर्यो। हाम्रो 7वटा प्रदेशहरू छन्। अहिलेको संसारको नारा के छ भने यो कुनै एकजना व्यक्तिलाई पनि यो इन्टरनेट एक्सेसबाट चाहिँ छोड्न पाइँदैन भन्ने छ नारा छ। त्यो आइटीको चाहिँ सेक्टरको चाहिँ डेभलपमेन्ट चाहिँ त्यो सस्टेनेबल हुनु पर्यो, त्यो स्टेबल हुनु पर्यो, त्यो इक्विटेबल हुनु।